Crowd, guys.
Okay, cool, you were quick. Okay. Yeah, that was short. Yeah, you were quick. That's good. You were quick. Yeah. Seated, yeah. Yeah, go straight in. Go in, go in. Seated, please make your way in. Can everybody start making your way in?
यस्तो कलरको लुगा लाउनु भएको रहेछ। कता हुन्छ होइन?
यही त हो नि, हाम्रो यही छैन,
यही त हो नि। उतै ब्लू त हो नि, उतै हुनुहुन्छ। So we have come in. There's bar area here, and we're going down to S because that's our ticket lane.
सँगै सिट छ, फेरि उनीहरूको अलग्गै छ।
अँ।
यहाँ रहेछ त, माथिबाट आएको त। यस्तै। दिदीहरूको साइडमा छ।
Bye bye, bye bye.
दानव राजा भन्दा यो पूर्णिमाको दिनमा तागो लगाउँदै होला कतिजना। ओहो, क्षणभरमै आउने कुहिरोहरू क्षणभरमै फाटेर जाने देखिने हिमाल देखेर डाँफे पनि बेग मार्दै मार्दै आफ्नो मुनाल खोज्दै हिँड्यो होला। ओहो, कस्तो याद आयो, बारीभरि मकै सुकिसक्यो होला। मकैको जुत्तो बनाएर पिँढीमा राख्ने बेलामा हरियो मकै जति चट्ट आगोमा पोलेर अनि अलिक पाकेकोहरू चाहिँ तागोमा बसालेर बक बक उमालेर अकबरे खुर्सानीसँग पिनेर खाएको याद आयो। ओहो, यो याद पनि बडो गाह्रो चिज हुँदो रहेछ। आएको आएकै भयो। घरको याद आयो, आमाको याद आयो, देशको याद आयो। यदि यहाँहरू देश फिर्ता गएको छैन भने, जानु पाउनु भएको छ भने कागजपत्र मिलाउनुहोस् अनि देश भ्रमण गर्न आउनुहोला। कसलाई के थाहा, हिजो भएका मान्छेहरू आज नभेटिन सक्छन्, आज भेटेकाहरू भोलि नहुन सक्छन्। त्यही भएर समय मिलाएर नेपाल आउनु होला। बाहिर नराम्रो छोरी लागि मधेपुरा छोरी छोरो लागि च्याठै भेट भई नाच्ने गाउने हो कि। हो हो।
यो अक्सर यो हिजो आज चाहिँ संसारमा विभिन्न ठाउँमा नेपाली कार्यक्रम गरेर हिँड्ने सौभाग्य मिलेको छ, भाग्य। र नेपाली गीत सङ्गीतलाई हिजो आज धेरै माया गर्नुहुन्छ धेरै दर्शकहरूले। म यसरी जाने बेलामा अनि विभिन्न ठाउँमा साना साना नानीहरूलाई भेट्ने गर्छु, बच्चाहरूलाई, अनि उनीहरूसँग म नेपालीमा बात मार्ने गर्छु। अनि अस्ति साँझ एकजना लिम्बू सानो बाबुलाई भेट भयो लिम्बूले। अनि मैले उसलाई सोधेँ, नेपालीमा प्रश्न गरेँ, नाम भन्यो। अनि ठाउँको नाम सोधेँ, धरान भनेर भन्यो। अनि त्यसपछि मैले उसलाई भने, तिमी त राम्रो नेपाली बोल्दो रहेछ त यार, तिमीले लेख्न पढ्न पनि आउँछ भनेर सोधेको मैले। अनि उसले भन्यो, मलाई आउँछ भनेर भन्यो। तिम्रो बाबा त सिङ्गापुरमा हुर्केको भान्जा, उसलाई त आउँदैन, उसलाई लेख्न पढ्न आउँदैन, नेपाली मात्रै बोल्न आउँछ। तिमीलाई आउँछ भनेर त मलाई आउँछ भनेर भन्यो। कसरी भनेर त मैले इन्टरनेटमा हेरेर क्लास लिन्छु अनि मैले नेपाली भाषा सिकेको छु भनेर। कस्तो खुसी लाग्यो, स्याबास। दर्शकवृन्द, हामी सबै नेपालीलाई एकता गरे पनि भाषाको कारणले हो। एउटा कुरा हामीले बिर्सिन नहुने के छ भन्दाखेरि हिजो बर्माबाट हामी नेपालीहरूलाई कसरी लखाटिएको थियो, हिजो मेघालयबाट कसरी धपाइएको थियो, हिजो भुटानबाट के गरेको थियो। त्यही भएर जे